दलित समुदायमा उसले काम गरेको छ, विभेद र हिंसा विरुद्ध उसले आवाज उठाएको छ भनेर यो सम्मान दिँदै गर्दाखेरि अनि मलाई चाहिँ गर्व लागेको छ, किनकि म यो सम्मानको चाहिँ म योग्य छु के। ताली पिट्नुहुन्छ, कतिले गाली गर्नुहुन्छ होइन, त्यो पनि राम्रो कुरा हो, किनकि मेरो विचार मेरो कामलाई सबैले मान्नै पर्छ, राम्रो हो भन्नै पर्छ भन्ने छैन नि त। अनि एउटा अशिक्षित छ, अनि चेतनामा चाहिँ ऊ कमी छ, अनि ऊ अन्य समुदायको तुलनामा चाहिँ कुनै न जुन बौद्धिकका कुराहरू होइन, हरेक तुलनामा पनि हाम्रो समुदाय कमजोर छ, हामी तल छौँ भन्ने त छँदै छैन होइन। तर उनीहरूले के भनिदिएको भन्दा तल बनाइदिया हो कि। यही त अहिले पुरुषहरू धेरै अभागी भए कि, किन भन्नु यो एकदम हुन त मेरो आफ्नो एनालाइसिस अरूलाई चाहिँ त गलत पनि लाग्न सक्छ, तर मैले बुझेको यो समाजमा पुरुष शब्द यति बलियो बनाइयो होइन, तर पुरुष बलियो त होइन नि त।
दर्शकहरू सबैलाई नमस्कार। आजको विशेष श्रृङ्खला यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म लक्ष्मण। समाजमा काम गर्ने मान्छेहरूका लागि अथवा सामाजिक काम गर्ने व्यक्तिहरूका लागि सम्मान खोज्न धेरै ठाउँ धाएर सम्मान पाएर मात्रै हौसला मिल्छ भन्ने रहँदैन। तर काम गरिसकेपछि कुनै न कुनै निकाय, कुनै न कुनै ठाउँबाट सामाजिक कार्यको मूल्याङ्कन त हुन्छ नै। आज हामीसँग हुनुहुन्छ सरोज सुनार दिदी। उहाँले जसरी हिंसा तथा विभेद न्यूनीकरणको लागि यो वर्ष जसरी उहाँले खेल्नुभएको यो अमूल्य भूमिका छ, यो भूमिकालाई बागमती प्रदेशले सम्मान गरेको छ। उहाँलाई जसरी तपाईँले यो प्रमाणपत्रसहित उहाँलाई नगद 25,000 सहित सम्मान गरेको छ। हामीसँग हुनुहुन्छ सरोज सुनार दिदी, नमस्कार।
नमस्ते।
यहाँलाई सर्वप्रथम त बधाई पनि छ।
हजुर, धेरै धेरै धन्यवाद।
यो सामाजिक काम गरिरहँदा धेरैले चर्चा परिचर्चा, सम्मानपत्र नभएपछि कुनै अन्य कुनै माध्यम पनि खोज्दा रहेछन्। यहाँ त काम गरिरहँदा पनि सामाजिक सञ्जालमा के हदसम्म अपडेट हुनुहुन्छ, त्योभन्दा पछि त्यो मलाई मूल्याङ्कन होस्, मलाई कसैले सम्मान गरोस् भन्ने चाहना त यहाँमाथि रहँदैन होइन? यो वर्ष गरेका कामहरूलाई अलिकति आफ्नो भित्रबाट लागेको कुरा चाहिँ बताइदिनुहोस् न, मैले यो गरेपछि सम्मान पाएँ भन्ने हुन्छ नि।
यस्तो हो, जसले मैले सम्मान पाउनुपर्छ, म सम्मानित हुनुपर्छ, म चर्चामा आउनुपर्छ, म चर्चामा आउने हो भनेर त्यस्तो महत्त्वाकाङ्क्षा बोकेर जो मान्छे हिँडेको छ अनि खासमा त्यसलाई समाजसेवी भनिँदैन जस्तो लाग्छ मलाई। र समाजसेवा भनेकै आफ्ना धेरै कुराहरू गुमाएर आफ्ना व्यक्तिगत चाहनाहरू, इच्छाहरू, आवश्यकताहरूलाई पनि एकातिर थाती राखेर समाजको लागि आफ्ना पीडाहरूलाई समेत भुलेर अरूको पीडा, दुःख, अप्ठ्याराहरूमा आवाज उठाउने, सकेको योगदान गर्ने र पहल गर्नेलाई नै समाजसेवी भनिन्छ जस्तो लाग्छ। र मैले कहिल्यै पनि धेरै लामो समय भयो, हिजोका दिनमा सामाजिक सञ्जाल फेसबुक नचल्दै पनि हामी समाजको लागि समाजलाई परिवर्तन गर्नुपर्छ, यो समाजका विकृति, विसङ्गति, अन्धविश्वास, कुरीति, जातीय विभेद, छुवाछुत जस्ता, बोक्सी छाउपडी जस्ता यस्ता कुरीति र अन्धविश्वासमा मैले त आफू जाने बुझेदेखिबाटै म अनवरत रूपमा आवाज उठाउँदै आएको र मैले आफ्नै परिवार र मैले मेरो गाउँ र समाजबाटै मैले सुरुवात गरेको हो। र त्यसो हुँदाखेरि पनि मलाई के लाग्छ भने मैले यो सम्मान पाउँदै गर्दाखेरि मैले यो गरेकी थिएँ र पाएँ, मैले यो नगरेको थिएँ र अनि पनि पाएँ, पाउँदिनँ थिएँ भन्ने कुरा छैन, लाग्दैन।
मैले पाउँदैन थिएँ, लाग्दैन।
किनकि यो त मलाई गरिएको मूल्याङ्कन हो नि त। त्यो मूल्याङ्कन म आफूलाई गर्ने होइन कि मेरो कामले मेरो समाज होइन, मेरा दाजुभाइ दिदीबहिनीहरू होइन, नेपाल सरकार, प्रदेश सरकार र अनि त्यो समाजले गर्ने मूल्याङ्कन हो र उहाँहरूले त्यो सही मूल्याङ्कन गर्नुभयो। र आज मैले बागमती प्रदेशले जुन एउटा हिंसा र विभेद न्यूनीकरणको जुन एउटा शीर्षकमा अनि यो एउटा प्रदेशभरिबाटै दलित समुदायमा उसले काम गरेको छ, विभेद र हिंसा विरुद्ध उसले आवाज उठाएको छ भनेर यो सम्मान दिँदै गर्दाखेरि अनि मलाई चाहिँ गर्व लागेको छ कि किनकि म यो सम्मानको चाहिँ म योग्य छु कि, किनकि मैले त्यो काम गरेको छु र त्यसैको चाहिँ उचित मूल्याङ्कन गरियो भन्ने छ।
तपाईँले योग्य छु भनी नरहँदा पनि त्यो बाहिर छाप छ एक किसिमको।
त्यो त अब उहाँहरूले बुझ्ने कुरा हो होइन। अब सामाजिक सञ्जालमा कतिले ताली पिट्नुहुन्छ, कतिले गाली गर्नुहुन्छ होइन, त्यो पनि राम्रो कुरा हो। किनकि मेरो विचार मेरो कामलाई सबैले मान्नै पर्छ, राम्रो हो भन्नै पर्छ भन्ने छैन नि त। विचारको बेमेल होइन, अभियानको असहमति त सबैलाई हुन पाइयो होइन, तर अधिकांश किनभने हामीले त एउटा यो समाजको एउटा अन्धविश्वास कुरीतिलाई हामीले न्यूनीकरण गर्नुपर्छ होइन, समतामूलक समाजको अनि एउटा कल्पना गरिराखेका छौँ होइन। अहिले पनि हामी यही समाजमा एउटा तल्लो जात भनेर, दलित भनेर होइन, त्यही माथि पनि अझै के अरे महिलाभित्रको पनि एउटा दलित महिला भनेर हामीलाई त छुट्याइएको छ। अहिले पनि सिङ्गो एउटा महिला आन्दोलन र महिलाभित्र पनि अनि महिलाको क्याटेगोरीमा राखिएको छैन, त्यहाँभित्र एउटा दलित महिला हो भनेर हामीलाई उभ्याइएको छ। हामीले एउटा महिला हुँ सबैभन्दा पहिला त हामीले म मानव हुँ भनेर अहिले पनि यो समाजमा लड्नु परेको छ।
छैन।
फेरि मानव भइसकेपछि पनि फेरि म महिला हुँ है भन्नु परेको छ। फेरि महिलाभित्र पनि हामीलाई त अझै दलित महिला भनिएको छ भन्दाखेरि जुन समाजमा हामी हुर्क्यौँ होइन, यो समाजको जुन खालको एउटा चरित्र छ नि, त्यो चरित्रले चाहिँ के गरिदिएछ भन्दा हामीलाई यहाँ लड्न बाध्य बनाएको छ कि, र त्यसमा लडिराखिएको छ होइन।
यहाँले यति आवाज उठाइराख्दा जातीय विभेदका मुद्दाहरूलाई पनि अगाडि लिनुहुन्छ, महिला हिंसालाई पनि अगाडि लिनुहुन्छ, तर कतिपय अवस्थामा जसरी तपाईँले जातीय विभेदका मुद्दाहरू उठाइराख्दा कतिपय त्यो हुन्छ नि, हामी दलित हौँ अथवा होइनौँ भन्ने ती व्यक्तिहरूबाटै त्यो आफ्नो चेतना अभिवृद्धि नभएकै कारणले पछि परेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने यो फिल्डमा लामो समयदेखि हुनुहुन्छ तपाईँ,
अब यस्तो हो, कस्तो हो भने मान्छेको एउटा चेतनाको कुरा गर्दा पनि तर सदियौँदेखिबाट हामी चाहिँ कुन संस्कार अनि कुन परम्पराबाट चाहिँ हामी गाइडेड भयौँ, हामीलाई त समाजमा जबरजस्त रूपमा चाहिँ हामीलाई लादियो उभ्याइयो भन्ने कुराले अहिले पनि हाम्रो मानसिकता र हाम्रो चेतनाको कुराहरू आउँछ कि अहिले पनि होइन। जस्तो मलाई त लाग्दैन कि हाम्रो समुदाय अनि एउटा अशिक्षित छ, अनि चेतनामा चाहिँ ऊ कमी छ, अनि ऊ अन्य समुदायको तुलनामा चाहिँ कुनै न जुन बौद्धिकका कुराहरू होइन, हरेक तुलनामा पनि हाम्रो समुदाय कमजोर छ, हामी तल छौँ भन्ने त छँदै छैन होइन। तर उनीहरूले के भनिदिएको भन्दा तल बनाइदिया हो कि त्यो चेतनाको स्तर होइन। अब हेत्तेरी एउटा चाहिँ के अरे कामी दमाईको छोरो पनि इन्जिनियर भयो, PhD गर्यो होइन, आज चाहिँ एउटा हेर, अनि आज चाहिँ ऊ त्यो एउटा कुनै गाउँको चाहिँ उसले चाहिँ अन्तर्राष्ट्रिय अवार्ड त उसले सरसुनाले जित्यो, त्यो त दलित हो। हेर्नुहोस् न, त्यो एउटा मानसिकता के होइन, हामी त त्यहाँबाट छौँ नि, किनकि एकदमै एकदम।
सोच्ने दृष्टिकोण फरक छ भन्नुभयो।
त्यसले गर्दाखेरि के हो भने हाम्रो चाहिँ त्यो समुदायको चेतना होइन त्यसमा कमी होइन, तर उनीहरूले हामीलाई त्यो उनीहरूको चेतना नै तल्लो स्तरको छ भनेर हामीलाई त चेतना, हाम्रो एउटा चेतनालाई पनि उनीहरूले विभेद गरे हो नि। कहाँ हामी के नत्र बिच तपाईँले हेर्नुहोस् न नेपालमा या चाहिँ तपाईँले इतिहासकै कुराहरू गर्दाखेरि पनि आज पनि सुन कमाउनेहरूदेखि लिएर अनि फलाम कमाउनेहरूदेखि लिएर लगाउने के अरे यो कपडाका डिजाइनहरू अनि लगाइएका जुत्ताहरूका कुराहरू शिरदेखि पाइँदोसम्मका, आज यहाँदेखिबाट शिरदेखिबाट पाइँदोसम्मका हेर्नुहोस् त, त्यसको चाहिँ एउटा कल्पनाकार होइन, त्यसको त्यो सिपको सिर्जना गर्नेहरू को हुन् त भन्दा त हामी हौँ त। अनि तर के छ भने त्यो उनीहरूको त्यो सोचाइले नै हामीलाई के गराइदिएको भन्दा त्यो उनीहरूलाई हामीलाई चाहिँ तल बनाइदिया हो कि।
अब महिला अधिकारको विषयमा तपाईँले कुरा उठान गरिरहँदा कतिपय अवस्थामा यो समाजमा महिला मात्र पीडित हुन्छन् भन्ने छ, पुरुष पीडित हुँदै हुँदैनन् भन्ने हो। हाम्रो समाजले के बुझ्ने?
कहाँ त्यस्तो छँदै छैन।
तर कतिपय महिला अधिकार कर्मीले होइन महिलाहरू नै हिंसामा परेका हुन्छन्, पुरुषहरू हिंसामा परेका हुन्नन् भनेर आवाज पनि कति उठाइरहेका हामीले देखिरहेका हुन्छौँ। तर तथापि यो देखिएन कि कुनै पनि महिला अधिकारकर्मी, कुनै अधिकारकर्मीले पुरुष पनि हिंसामा हुन्छन् भनेर कतै पनि त्यो देखिएन नि त।
त्यो किन देखिएन भने यही त अहिले पुरुषहरू धेरै अभागी भए कि, किन भनौँ यो एकदम हुन त मेरो आफ्नो एनालाइसिस अरूलाई चाहिँ त गलत पनि लाग्न सक्छ, तर मैले बुझेको यो समाजमा पुरुष शब्द यति बलियो बनाइयो हैन, तर पुरुष बलियो त होइन नि त। तर यो समाजमा पुरुष भनेको रुन हुन्न, रोयो भने के भन्छ, अनि कहाँ मर्द भएर पनि आँसु चुहाउने हो, मर्द भएर पनि रुने हो हैन। अनि पुरुषले चाहिँ घर परिवार पाल्नुपर्ने हैन, चाहे कुटो कोदालो गरेर हुन्छ कि विदेशमा रोजगारी गरेर हुन्छ कि त्यो परिवार पाल्ने हैन, पुरुषले चाहिँ त्यो परिवारभित्रको शासन चलाउने हैन। पुरुष भनेको एकदम बलियो हुन्छ, निडर हुन्छ। अनि चाहिँ त्यो एउटा त्यो पुरुष प्रधान समाज बनाइयो नि, त्यसले गर्दा के भयो भन्दा पुरुषलाई आफूमाथि भएको हिंसा पनि उनले भन्न सक्दैनन्। किन सक्दैनन् भने ऊ त पुरुष हो नि त, यो समाजले उसलाई पुरुष बनाइदिएको छ, ऊ त एकदम बलवान, घरभित्रको पनि ऊ एउटा उसलाई राजा बनाइदिएको छ, समाजभित्रको पनि उसलाई राजा बनाएको छ, ऊ त पुरुष हो त, पुरुषलाई यति बलियो बनाइदियो होइन। त्यसले गर्दाखेरि जति महिलाहरूलाई त्यो विभेद पीडा अन्याय भयो भने महिलाहरू भन्न सक्ने भए, रुन सक्ने भए, तर त्यही घरभित्र पनि एउटा महिलाबाट पुरुष यदि चाहिँ पीडित छ भने ऊ रुन सकेन के, उसले भन्न सकेन, किनभने समाजले उसलाई पुरुष बनाइदियो नि।
बाहिर निस्किनु पर्थ्यो।
अहिले त्यसले गर्दा जुन हिजोको समाजमा पुरुष बन्दै गर्दा अहिले बिचरा हाम्रा पुरुषहरूलाई धेरै गाह्रो भएको छ कि उहाँहरू भन्दा पनि हेर त मर्द भएर पनि कहाँ घरभित्र बुढीले हिंसा गर्यो भनेर भन्ने होइन, कहाँ चाहिँ महिलाले हिंसा गर्यो भनेर भन्ने, अनि यो त भन्न हुँदैन होइन भन्ने कुराहरूले गर्दाखेरि चाहिँ
पुरुषहरू एक हिसाबले समाजबाट बाहिर देखिन चाहँदैनन्, अर्थात् पुरुष एक हिसाबले हेर्ने हो भने समाजले के सोच्ला, के देख्ला, अथवा आफैले पनि व्यक्तिगत रूपले
हो। यही समाजको जुन खालको संरचनाले हिजोको दिनमा पुरुषहरूलाई चाहिँ एउटा पुरुष प्रधान समाज र परिवार बनाइदियो नि त, आज गाह्रो भयो हो कि। तर म यहाँहरूले देख्नु भएको छ र धेरैले पनि मेरो कामलाई पनि निहाल्नु भएको छ कि मैले धेरै पुरुष पीडितका चाहिँ घटनाहरूलाई मैले बाहिर ल्याएको छु। धेरै पुरुष पीडितहरू जुन परिवारबाट होइन, आफ्नै श्रीमतीबाट अनि अन्यायमा पर्नुभएका श्रीमानहरूलाई, पुरुषहरूलाई पनि फेरि मैले त फेरि न्यायको लागि चाहिँ एकदमै मैले पहल गरिरहेको छु। तर के हो भने जुन एउटा रेसियोमै हेर्दाखेरि जति पुरुषबाट महिलाहरू पीडित छन् नि त्यति महिलाहरूबाट पुरुष चाहिँ पीडित छैनन् कि।
छैन,
तर जस्तो केही पर्सेन्ट होइन, अहिले पछिल्लो समयमा जस्तो मान्नु न अहिले वैदेशिक रोजगारमा धेरै पुरुषहरू जानुहुन्छ, तर अनि उहाँहरू 4-5 वर्ष बस्दाखेरि उहाँहरूले पठाएको पैसा पनि सकिन्छ, घरमा आउँदा श्रीमती पनि हुँदैन होइन। तर एयरपोर्टमा आइसकेपछि सिधै रुँदै मेरो अफिसमा आउने दाजुभाइहरू धेरै हुनुहुन्छ के। अनि यसले पनि के देखाउँछ भन्दा त्यो पनि त एउटा हिंसै हो नि त होइन, त्यो पनि त उहाँहरू कमाइ गयो, श्रीमती गयो होइन। त्यसभन्दा अनि अब यी कुराहरूले पनि के देखाउँछ भने अहिले पछिल्लो समयमा आछन्, फेरि घटनाहरू पनि आछन् होइन, ती पुरुषहरू पनि अहिले त बोल्नु भएको छ, तर खासमा के हो भने आउनु पर्ने हो, आएको छैन।
जतिसम्म आउनु पर्थ्यो त्यति
त्यो किनभने मैले भने यो समाजको संरचनाले उहाँहरूलाई जुन पहिला पुरुष बनाइदियो, अहिले चाहिँ के भएको छ भन्दा महिलाहरू पनि त अब अहिले उत्तिकै आफ्नो हक अधिकारको लागि बोल्न थाल्नुभयो, आवाज उठाउनु भयो, रोजगारीको लागि सँगसँगै पुरुष सरह जान थाल्नुभयो होइन। हजुर, एकदम कामकाजको जागिरको हिसाबले पनि त्यसले गर्दाखेरि के भयो भन्दा अब पुरुषहरूलाई चाहिँ हामी अलिकति हिंसामा पऱ्यौँ भन्ने भए हो, तर चाहिँ जति महिलाहरू हिंसामा पुरुषबाट हुनुहुन्छ, पुरुषबाट के अरे महिलाबाट पुरुष चाहिँ हुनुहुन्न, केही चाहिँ हुनुहुन्छ।
कामकाजका हिसाबले पनि सबै। दर्शक महानुभावहरू, आज हामी हेटौँडाबाट तपाईँसमक्ष प्रस्तुत भइराख्दा समाजमा भएका विसङ्गति, विभेद, हिंसाका आवाजहरू सधैँ सधैँ ज्वलन्त बनाउने एकजना अभियन्ता,